ल गाइस, गुड इभिनिङ। हामीहरू चाहिँ अहिले घुम्न निस्किरहेछौँ है साँझको बेला। आज फ्राइडे, सरी स्याटरडे, फ्राइडे भन्छु म फेरि, स्याटरडे हामीहरू चाहिँ आज घुम्न गइरहेछौँ जोखरतालतिर। आउनु होला है त। ठिक छ, यसो कन्टिन्यू गरिराख्नु होला, भिडियो चाहिँ कन्टिन्यू हेरिराख्नु होला है। Keep supporting.
के हो रे? कलेज होइन त्यो?
Kailali multiple campus हो, अहिले चाहिँ एप्रिलमा गयो, भयङ्कर ठुलो छ यार। ल गाइस, हामी घुम्न गएको भन। ल गाइस, फाइनल्ली हामी चाहिँ जोखरताल पुग्यौँ है त। जोखरताल आइपुग्यौँ। कस्तो भएको छ ताल चाहिँ एकछिन म देखाउँछु। मैले चाहिँ आज म्याडमको फेरि लुक्स यस्तो छ, वान पिस लगाएर आउनु भएको छ, दामी।
त्यसो नि भन्नु।
अब मम्मीहरू चाहिँ यता हुनुहुन्छ, भान्जीलाई दौडधुप स्टार्ट भइसकेको छ है त। फाइनल्ली गाइस, हाम्रो जोखरताल चाहिँ यो नै हो। अहिले चाहिँ अब कमलको फुलहरूले पुरै भरिभरो भएको छ है। यसो तिनजना छौँ हामी। अहिले चाहिँ हामी पुरै कमलको फुलहरूले गर्दा ताल चाहिँ भरिभरो भएको छ। यो पुरै मन्दिर हो है, के अरे सरी ताल। उता चाहिँ त्यो उ छ गार्डन छ, यो चाहिँ मन्दिर भयो। जे होस्, पहिलाभन्दा अहिले चाहिँ हल्का सायद मेबी यो तालहरू सफा नभएर हो कि क्या हो, तर बिचमा चाहिँ यस्तो दामी बनाएको थियो, लाइटहरू पनि कस्तो राम्रो थियो। अहिले त लाइटिङहरू पनि सब टुटिसकेको रहेछ, सब ठाउँ हेर्ने लाइटहरू चाहिँ सब टुटिसकेको रहेछ। साँझ भएपछि लाइट बल्थ्यो, कस्तो दामी देखिन्थ्यो है। अहिले त के हो के हो, पुरै कमलको फुलहरू है। यहाँ पहिला माछाहरू यति धेरै हुन्थ्यो, बोटिङ पनि चल्थ्यो, अहिले त बोटिङहरू बन्द भइसकेको छ। म पनि धेरै पछि आएँ। ठाउँ चाहिँ रमाइलो छ छन् त, शान्त पनि छ र सँगसँगै यो पिकनिक स्पोटसँगै डेटिङ स्पोट पनि हो है। फेरि यहाँ फेरि डेटिङ यति धेरै हुन्छ नि,
पहिला कति आउनुहुन्थ्यो डेटिङ।
पिकनिक पनि दामी हुन्छ यहाँ फेरि, फ्यामिली पिकनिकहरू पनि धेरै हुन्छ। त्यहाँ खेली पनि राख्नु भएको छ होला। त्यता यो पुरै पिकनिक स्पोटहरू देख्नुभयो। ताल चाहिँ भयङ्कर ठुलो छ है फेरि, त्यताबाट गएर यहाँबाट यस्तो घुमेर फेरि त्यो पारीबाट गएर उताबाट यता आइपुग्छ है। ताल चाहिँ धेरै ठुलो छ यो छ न त, तर अहिले सफा चाहिँ नभएको रहेछ। धेरै ठुलो छ है, त्यहाँबाट त्यताबाट घुमेर यस्तो ताल चाहिँ धेरै ठुलो छ। जोखर आकारको ताल हुनाले गर्दा यो तालको नाम चाहिँ जोखर ताल रह्यो फेरि। ल फोटोसुट स्टार्ट भइसकेको छ यहाँ चाहिँ। हाम्रो बहिनी चाहिँ फोटो
दाजुको ड्रेसै छोपिदिउ तिमीले।
यहाँ आउनु त, यहाँ दिदीनिर
खिचिरहेको छन्। यहाँ चाहिँ
ल ल
पुरा दियो।
फोटो खिच्यौँ हामीले चाहिँ भर्खरै। बहिनी चाहिँ फेरि खै
चस्मा लगाएर कालो माने हो कि मैले
ठिक आएको छ,
कस्तो आएछ फोटो?
फोटो कालो।
ल दामी दामी आएछ बहिनी, thank you, राम्रो आएछ।
हामीलाई कालो आएको छ। ल हिँड उता, ल आऊ बाबा यता आऊ। को कहाँ जाने अब?
हाम्रो बहिनी चाहिँ फेरि आइफोन युजर रहेछन्।
ऊ उहाँ ऊ त्यो दुइटा सुकेको।
यार माछा म त ऊ के अरे ऊ सोचेको जल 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 कुखुराको जल के भन्छ मम्मीहरूलाई, जल आएको छैन। लगाइ अब भिडियो सेसन यस्तै हो केटीहरूको, ठाउँ पायो भने फोन पायो भने जति पनि हुन्छ। भिडियो सुट गर्दा गर्दा धेरै टाइम लागिसक्यो।
त्यही हो भन्ने।
यस्तो छ यहाँ, यस्तो छ गरिरहेका छन्। यो चाहिँ हाम्रो जोखर ताल। अहिले चाहिँ तालको सौन्दर्य त खै कमलको फुलले त धेरै हरायो, तर जे जस्तो भयो भने पनि राम्रो चाहिँ राम्रो छ।
तल हिँड्न आउनु न।
हाम्रो पश्चिमको सान, हाम्रो पश्चिमको सान, हाम्रो धनगढीको सान है, एकमात्र धनगढीको भनौँ न, सुदूरपश्चिममा धेरै छ तालहरू। धनगढीमा चाहिँ हाम्रो यो छ एउटा उपमहानगरपालिकाभित्र पर्ने, अनि एउटा चाहिँ हाम्रो उताको के अरे बेडाको ताल छ। तर रमाइलो छ, ठुलो छ ताल पनि। पहिलाभन्दा चाहिँ हल्का अहिले खै किन हो यो तालहरू सफा नभएर हो कि के हो। पहिला बोटिङ पनि हुन्थ्यो, राम्रो हुन्थ्यो, लाइटिङहरू बल्थ्यो है। संरक्षण नभए हो कि समितिले चाहिँ यसो केयर गरिदिनु पर्ला। लाइटहरू पनि सब अहिले हराएको छ, धेरै पुलहरूमा लाइट नै छैन, निकालेको अवस्था छ। यहाँको समितिले चाहिँ यसो ध्यान पुऱ्याइदिनु होला है। राम्रो ठाउँलाई जोगाएर राख्नुपर्छ कहिले पनि, सरसफाइमा पनि यसो ध्यान दिनु पर्यो। उपमहानगरपालिकाले पनि के कस्तो गर्न सक्छ गर्नु पर्यो। हाम्रो अब निरपौडको पालामा बनेको यो ताल चाहिँ यतिको उहाँले चाहिँ गर्नुभएको थियो, थोडा बहुत भए पनि उहाँले आफ्नो कन्ट्रिब्युसन गर्नुभएको थियो यसमा भनौँ न। लाइटिङहरू सब लगाउनु भएको थियो, अहिले त सब जीर्ण अवस्थामा पुगिसकेको रहेछ लाइटहरू पनि। म पनि धेरै पछि आएँ, यसो विचार गरिदिनु होला। ताल चाहिँ अहिले यो आकारमा छ है हाम्रो यो ताल चाहिँ।
यहाँ आउनु है अहिले। ल
सबैको भिडियोहरू बनिरहेको छ सबजना।
देखाउनु त दिदी।
भाइले चाहिँ यो सब्जी खाँदो रहेछ है, यो फुलहरू छ नि जुन यो खालि यो वाला, यो चाहिँ यसको चाहिँ तरकारी हुन्छ अरे, त्यही तोड्न लागिरहेको छ। यस्तो हेर्नु त कति रिक्सी हो, यत्रो गहिरो छ ताल चाहिँ हेर्नु है। यहाँ टिकटकहरू स्टार्ट भइसक्यो है, उहाँको टिकटकलाई यसो सपोर्ट गरिदिनु होला।
आइडी पनि भन्नु न।
आइडी विजिता जैरू छ है, फोटोसुट चलिरहेछ।
उहाँको टिकटकलाई सपोर्ट गर्नु होला अरे।
चिन्नु भने सबैले लाइक कमेन्ट गर्नु होला है। ल गाइस फाइनल्ली हामी चाहिँ यताबाट निस्किँदैछौँ है त। गर्मी अति छ यार, यस्तो जङ्गल छ है, जङ्गलमा नै हावा नचलेर गर्मीले गर्दा पागल भइसक्यो।
बाई बाई।
गर्मी गर्मी गाइस, गर्मी गर्मी हाई गर्मी,
सम्म जाउँ न एकछिन।
नानु आऊ।
त्यही नै हो। गाइस फाइनल्ली लोटस पाइयो, कमलको फुल भाइहरूले दिएछन् है।
ल कमलको फुल पनि भेट्यौँ।
भाइहरू चाहिँ उता ए गइहाल्यो भाइहरू त यार, दिनेवाला भाइहरू गइहाल्यो। Thank you भाइ, तिमीहरूलाई भिडियो हेऱ्यो भने thank you है।
जाऊ।
फाइनल्ली फुल चाहिँ पाएँ है त। ल्याउ फुललाई फुललाई फुल।
Thank you.
Keep supporting guys, keep subscribe है त। यति मेहनतले भिडियो बनाइरहेको छु हेर्नु, यस्तो गर्मीमा पनि लाइक कमेन्ट सेयर सब्सक्राइब है।
ल हेर्नु यो फुल पनि हेर्नुहोस्।
हाम्रो फोटोग्राफर फोटो। सनसेट दामी देखिन्थ्यो, तर के गर्ने आज बादल लाएर चाहिँ त्यस्तै छ। सनसेट अनि फुल, तर आज बादलले गर्दा चाहिँ सनसेट त्यति खास राम्रो देखिएको छैन है। फाइनल्ली कमलको फुल चाहिँ पाइयो। दामी दामी सनसेट आउँछ यहाँ। ओके, फाइनल्ली लाउँदाखेरि हिल लाउनुपर्छ, अनि हिँड्दाखेरि चाहिँ यस्तो हुन्छ। चाहिँदा चाहिँ हिल चाहिन्छ उहाँहरूलाई, अनि हिँड्दाखेरि चाहिँ सपोर्ट चाहिन्छ है त। ल फाइनल्ली यो चाहिँ हाम्रो पिकनिक स्पोट हो है, दामी छ।
टिपेन है, अघि हामीले भनेर नटिपेको।
We are going. हाम्रो भकारी भान्जी यहाँ छिन्, हामी चाहिँ लाग्यौँ। Thank you.
के आयो?
Finally we are restaurant है त। आजको खाना हामीले बाहिर खान निकै गरौँ। नानीले के के अर्डर गर्यो नानु? मोमो, बर्गर होइन बिरयानी हो। Burger no burger, only pizza, biryani, chowmein. मम्मीको लागि हामीले दाल रोटी गरिदियौँ, अरू खाँदैन भन्नुभयो, उहाँले हट विङ्स हान्नु भएको छ।
मेरो लागि हट विङ्स।
हाम्रो लागि बिरयानी है त। We love biryani. राम्रो छ है हाम्रो यो पोटली चाहिँ, आइरहेको हुन्छौँ।
पिज्जा उता दियो,
एकचोटि त्यस्तै भएको थियो नि।
उता दियो त। अहिले खुसी भयो। तल राख्नुहुन्न, खाइहाल्नुपर्छ नानी।
नानु कस्तो लाग्यो?
नानीलाई घरको तरकारी पिरो हुन्छ,
पिरो लाग्छेन?
घरको तरकारी पिरो हुन्छ, हट ड्रिङ्क्स खाएको त भनेर पनि भन्नु न।
छ।